कतारमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूमध्येबाट कुनै व्यक्तिहरूले ओरेडो एटिएम चलाइरहनु भएको छ भने, ओरेडो एटिएम बनाउनु भएको छ भने उहाँहरूको लागि एकदमै स्पेसल खास भिडियो हुनेछ। आज म तपाईहरुलाई एटिएममा गएर पैसा चेक गर्दा, ब्यालेन्स चेक गर्दा ब्यालेन्स पनि चेक हुने, तर त्यही एटिएम पिनकोड राखेर हामीले पैसा निकाल्न खोज्दा पैसा ननिक्लिने, त्यसको समस्या र समाधान कसरी गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि दुईवटा कुरा सिक्न सक्नुहुनेछ। आफ्नो एटिएमको पिनकोड आफैले चेन्ज कसरी गर्ने र तपाईहरु एटिएममा गइसकेपछि ब्यालेन्स चेक हुने तर त्यही पिनकोड राखेर पैसा ननिक्लिने, त्यो पैसा निक्लिने कसरी बनाउने, यो पनि तपाईहरुले सजिलैसँग सिक्न सक्नुहुनेछ। तपाईहरुको एटिएममा प्रब्लम आइसकेपछि तपाईहरुले कम्प्लेन गर्ने भनेकै कम्पनी या त ओरेडो स्टाफले हो। ओरेडो स्टाफलाई कम्प्लेन गरिसकेपछि तपाईले कम्प्लेन गर्नुहुन्छ। कम्प्लेन गरिसकेपछि कोरेडो तर्फबाट, ओरेडो स्टाफबाट तपाईलाई के एन्सर आउँछ भने हाम्रो तर्फबाट कुनै यस्तो प्रब्लम छैन, कुनै प्रब्लम छैन, तपाईहरु कुनै एटिएममा गएर चेक गर्नुहोस्, त्यसपछि तपाईले सजिलैसँग पैसा निकाल्न सक्नुहुनेछ भनेर तपाईलाई रिप्लाई आउनेछ। भनेपछि तपाईहरु एटिएममा जानुहुन्छ। एटिएममा गइसकेपछि तपाईले पैसा निकाल्न पनि सक्नुहुन्न, फेरि त्यही समस्या आउनेछ। अर्कोचोटि फेरि पनि तपाईहरुले ओरेडो स्टाफलाई कम्प्लेन गर्नुभयो भने तपाईलाई के रिप्लाई आउनेछ भने तपाईहरुले अब लास्टमा एटिएम नै चेन्ज गर्नुपर्ने हुन्छ भन्छ।
जुन तपाईको पैसा ननिक्लिने समस्या हुन्छ, खालि ब्यालेन्स मात्रै चेक हुन्छ भने तपाईहरुलाई ओरेडो सपले, ओरेडो स्टाफले अर्को एटिएम बनाउनु पर्छ भन्यो भने तपाईहरुले नबनाउनुस्, किनभने तपाईहरुले आफ्नो एटिएम आफै बनाउन सक्नुहुनेछ। एक रुपैयाँ पनि लाग्दैन। तपाईहरुले एटिएम चेन्ज गर्नुभयो भने त्यहाँनिर तपाईले एक्स्ट्रा खर्च 50 रियालभन्दा धेरै लाग्नेछ। त्यही भएर तपाईहरुले आफ्नो एटिएम आफै बनाउन सिक्नुस्।
के तपाईहरुको एटिएममा यस्तै खालको प्रब्लम आएको छ र आगामी दिनहरूमा यस्तै खालको प्रब्लम आउने समस्या समाधान गर्न चाहनुहुन्छ र यस विषयमा जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखिएको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। तपाईहरुको एटिएममा यस्तै खालको प्रब्लम आएको छ र आगामी दिनहरूमा यस्तै खालको प्रब्लम आयो भने तपाईहरुले सजिलैसँग ढुक्कसँग बनाउन सक्नुहुनेछ। अहिलेसम्म मैले दुईजना मान्छेको एटिएमको प्रब्लम समस्या समाधान गरिदिइसकेको छु, उहाँहरूको कुनै पनि पैसा खर्च भएको छैन। त्यही भएर तपाईहरुले आफ्नो एटिएम आफै बनाउन सिक्नुहोस्। तपाईहरु आफ्नो एटिएम बनाउनलाई त्यस्तो समस्या छ भने, पैसा खालि ब्यालेन्स चेक हुन्छ भने सबभन्दा पहिले त्यसको समस्या समाधान गर्नलाई आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि ओरेडो मनी एप्स होला, जस्ट सिम्पली त्यसलाई टच गरेर लगइन गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले आफ्नो ओरेडो मनी एप्स लगइन गरिसकेको छु। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा ओरेडो मनी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर फेरि पनि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा वालेट डिटेल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि विभिन्न खालका अप्सनहरू देख्न सक्नुहुनेछ। अब हामीले आफ्नो एटिएमको समस्या समाधान गर्नलाई हामीले एटिएमको पिनकोड मगाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिक्वेस्ट एटिएम कार्ड पिन भनेर लेखेको छ, हामीले यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सेन्ड एसएमएस भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला।
टच गरिसकेपछि यहाँनिर हाम्रो डाइरेक्ट एसएमएसमा आइपुग्नेछौँ। आइपुगेपछि यहाँनिर देख्न सक्नुहुनेछ 92107मा पी लेखेर आएको छ। तपाईले आफ्नो मेसेजबाट सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि हामीलाई ओरेडो अफिसबाट केही सेकेन्डपछि मेसेज आउनेछ। त्यो मेसेज के हुनेछ भने हामीले जुन टेम्पोरी एटिएम पिनकोड मगाएका थियौँ त्यही टेम्पोरी एटिएम पिनकोड आउनेछ। त्यो टेम्पोरी एटिएम पिनकोड 24 घन्टाको लागि मान्य हुनेछ। त्यो 24 घन्टाको लागि मान्य भइसकेपछि हामीले 24 घन्टाभित्र एटिएम पिनकोड चेन्ज गर्नुपर्ने हुन्छ। त्यो एटिएम पिनकोड कसरी चेन्ज गर्ने र कहाँ गएर चेन्ज गर्ने म सम्पूर्ण जानकारी दिनेछु। तपाईहरुको एसएमएसमा टेम्पोरी एमपिन आइसकेपछि तपाईहरु क्युएनबी एटिएममा जानुहोला, अरू एटिएममा होइन, क्युएनबी एटिएममा जानुहोला। क्युएनबी एटिएममा गइसकेपछि कसरी चेन्ज गर्ने म त्यो पनि सम्पूर्ण प्रोसेस सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। मलाई ओरेडो अफिसले टेम्पोरी एटिएम पिनकोड पठाइसकेको छ, म चेक गर्न गइरहेको छु, तपाईहरुले पनि चेक गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो चारवटा पिन रहेका छन्, तपाईको एटिएम कार्ड नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि हामीले जुन एटिएम पिनकोड मगाएका थियौँ टेम्पोरी पिनकोड यही हो। तपाईले यो टेम्पोरी पिनकोड लिएर QNB एटिएममा जानुहोला, अरू एटिएममा होइन, QNB एटिएममा। म पनि QNB एटिएममा गइरहेको छु, तपाईँ पनि जानुहोला। यहाँनिर देख्न सक्नुहुन्छ चारवटा पिन रहेका छन्। तपाईँले नभुल्ने हिसाबले, नबिर्सिने हिसाबले आफ्नो मनमा लिएर जानुहोला, या त कापीमा या त मोबाइलमा राखेर जानुहोला। गइसकेपछि आफ्नो QNB एटिएममा जानुहोला र उपस्थित हुनुहोला।
म QNB एटिएममा आइसकेको छु। QNB एटिएममा आइसकेपछि जहाँनिर एटिएम राख्ने ठाउँ हुन्छ, एटिएम घुसाउने ठाउँ हुन्छ, त्यहाँनिर तपाईँले ओरेडो एटिएम घुसाउनु होला यानि कि राख्नुहोला। एटिएम राखिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर एटिएमको डिस्प्लेमा अब तपाईँहरूले यहाँनिर भाषा सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले भाषा सिलेक्ट गर्दाखेरि इङ्ग्लिसलाई सिलेक्ट गर्नुहोला।
भाषा सिलेक्ट गरिसकेपछि अब हामीले यहाँनिर टेम्पोरी एटिएम पिनकोड राख्नुपर्ने हुन्छ। मैले पहिले नै भनिसकेको थिएँ, तपाईँहरूले नभुल्नुहोला भनेर मैले भनेको थिएँ। त्यहाँनिर तपाईँलाई ओरेडो अफिसले कुन टेम्पोरी एटिएम पिनकोड पठाएको थियो त्यो तपाईँले यहाँनिर टाइप गर्नुहोला। मैले यहाँनिर आफ्नो टेम्पोरी एटिएम पिनकोड टाइप गरिसकेको छु। टाइप गरिसकेपछि यहाँनिर तपाईँहरूलाई प्रोसेस भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। प्रोसेसमा टच गरिसकेपछि यहाँनिर इन्टर न्यू पिन भनेर लेखेको छ। अब तपाईँहरूले यहाँनिर आफ्नो एटिएमको नयाँ पिन टाइप गर्नुपर्ने हुन्छ। तपाईँले के राख्न चाहनुहुन्छ नभुल्ने हिसाबले, नबिर्सिने हिसाबले राख्नुहोला। तपाईँहरूले एटिएमको पिन टाइप गर्दाखेरि दुईवटा अप्सन दिनेछ, इन्टर न्यू पिन, त्यसपछि लिएर रि इन्टर न्यू पिन भनेर लेखेको हुन्छ। तपाईँले इन्टर न्यू पिनमा जे टाइप गर्नुभएको थियो इन्टर न्यू पिनमा सेम टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईँको अटोमेटिक एटिएम पिन चेन्ज भइहाल्छ। तपाईँले जुन यहाँनिर टाइप गर्नुहुन्छ त्यो तपाईँको एटिएमको पिन कोड हो। मैले यहाँनिर टाइप गर्न गइरहेको छु, तपाईँहरूले पनि टाइप गर्नुहोला। एटिएम पिनकोड टाइप गरिसकेपछि यहाँनिर प्रोसेस भइरहेको छ। प्रोसेस भइसकेपछि अब यहाँनिर देख्न सक्नुहुनेछ, अब हाम्रो एटिएम पिनकोड चेन्ज भइसकेको छ। हामीले आफ्नो एटिएमको पिनकोड राखिसकेका छौँ। अब यहाँनिर आइसकेको छ हाम्रो पेपरमा एटिएम पिनकोड चेन्ज भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। पिन चेन्ज भनेर यहाँनिर पेपर आइसकेपछि यो पेपरको साथसाथमा तपाईँको एटिएम पनि बाहिर आउनेछ। त्यो अवस्थामा तपाईँहरूले आफ्नो एटिएम पनि निकाल्नुहोला। निकालिसकेपछि अब हाम्रो एटिएमको पिनकोड चेन्ज भएको छ कि छैन, अब हाम्रो एटिएम पैसा निक्लिने भएको छ कि छैन। पहिले हाम्रो एटिएममा खालि पैसा चेक मात्रै हुने, ब्यालेन्स चेक मात्रै हुने, अहिले भएको छ कि छैन म तपाईँहरूलाई त्यो पनि देखाउन गएको छु। अब म भएको छ कि छैन म पैसा निकाल्न गइरहेको छु। पहिले यहाँनिर तपाईँले आफ्नो एटिएम राख्नुहोला। म एटिएम राख्न गइरहेको छु। एटिएम राखिसकेपछि अब हामीलाई यहाँनिर भाषा सिलेक्ट गर्ने आउँछ। तपाईँहरूले यहाँनिर इङ्ग्लिस सिलेक्ट गर्नुहोला। भाषा सिलेक्ट गरिसकेपछि अब हामीलाई यहाँनिर एटिएमको पिनकोड राख्ने अप्सन आउनेछ। हामीले जुन एटिएमको पिनकोड राखेका थियौँ त्यही एटिएम पिनकोड राख्नुहोला। एटिएम पिनकोड टाइप गरिसकेपछि अब तपाईँहरूले यहाँनिर अर्डर अमाउन्ट भन्ने अप्सन पाउन सक्नुहुनेछ। या त तपाईँहरूले कुनै 100 रियाल निकाल्नु छ भने, 200 रियाल निकाल्नु छ भने, 500 रियाल निकाल्नु छ भने त्यहाँनिर सिलेक्ट गर्नुहोला, नत्र तपाईँहरूले अर्डर अमाउन्टमा एकचोटि टच गर्नुहोला। अर्डर अमाउन्ट सिलेक्ट गरिसकेपछि यहाँनिर दुईवटा अप्सन पाउन सक्नुहुनेछ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ USDT र QAR भनेर लेखेको छ। तपाईँहरूले QAR select गर्नुहोला।
सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले कति अमाउन्ट निकाल्न चाहनुहुन्छ, कति पैसा निकाल्न चाहनुहुन्छ चेक गर्नको लागि तपाईँहरूले कुनै अमाउन्ट टाइप गर्नुहोला। अमाउन्ट टाइप गरिसकेपछि अब यहाँनिर यस अर नो भन्ने अप्सन दिनेछ। तपाईँहरूले पेपर निकाल्न चाहनुहुन्छ भने यस गर्नुहोला, यदि निकाल्न चाहनुहुन्न भने नो गरिदिनु होला।
देख्न सक्नुहुनेछ मेरो एटिएममा खालि ब्यालेन्स चेक हुने तर पैसा ननिक्लिने समस्या थियो भने मैले यहाँनिर आफ्नो समस्या समाधान गरिसकेको छु। तपाईहरुले पनि यसरी गर्न सक्नुहुनेछ। र भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, कुनै यहाँनिर तपाईलाई डाउट लागेमा तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो त भिडियो मन परे यस भिडियो साथीहरुमा सेयर र यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.